भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्ड भन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो, अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ। उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन, तर त्यसलाई 17 महिना लुकाएर साउन 2081 मा बदनियतपूर्वक सार्वजनिक गरियो सभामुख महोदय। यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो, अहिले आएर किन राजनीतिक हतियार बनाइयो? यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो, तर छानबिन किन नभएन? बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कठघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। महोदय, लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्ड भन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो, अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? म याद दिलाउन चाहन्छु, हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ। उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन, तर त्यसलाई 17 महिना लुकाएर साउन 2081 मा बदनियतपूर्वक सार्वजनिक गरियो सभामुख महोदय। यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो? यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो, तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ। त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्। बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। नागरिकका अधिकारका लागि हाम्रो पुस्ताले पनि सडकमा उभिएर सङ्घर्ष गरेको छ र अझै गर्दैछ। त्यसलाई सानो देखाउने अधिकार कसैलाई छैन। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक प्रक्रिया, विधिको शासन र लोकतान्त्रिक मर्यादाको पक्षमा अडिग छ। हाम्रो अडान जनताको पक्षमा छ, हाम्रो आवेग अन्यायको विरुद्धमा छ, हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कठघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। हामी यो सदन बहिष्कार गर्दछौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय।
वैकल्पिक विकास वित्त परिचालनसँग व्यवस्था गर्न बनेको विधेयकको हामी अन्तिम छलफलमा छौँ। यो एउटा नयाँ अवधारणाका रूपमा अगाडि आएको छ। खास गरी परम्परागत बैंकिङ प्रणाली र सरकारी बजेटमा मात्रै निर्भर रहेको हाम्रो आर्थिक क्रियाकलापले दिगो लक्ष्य हासिल गर्न पनि नसकिने र कहीँ न कहीँ बरालिएको अल्मलिएको जस्तो प्रकारको हाम्रो अर्थतन्त्र थियो। त्यसलाई चिर्नका निमित्त यो कानुनले महत्त्वपूर्ण योगदान गर्छ भन्ने मेरो बुझाइ छ। यस हिसाबले नवीन अवधारणा सारेर विकेन्द्रित रहेका सबै पुँजीहरूलाई केन्द्रीकरण गर्ने र आजको चुनौतीहरू सामना गर्नका निमित्त तदनुसारको कानुनी व्यवस्था गर्ने अग्रसरता लिनुभएकोमा उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई म धन्यवाद ज्ञापन समेत गर्न चाहन्छु। यसले नेपालको विकासका लागि एउटा महत्त्वपूर्ण योगदान गर्नेछ। परम्परागत बैंकिङ प्रणालीलाई मात्रै यसले निर्भर हुँदैन भन्ने कुराको सुनिश्चितता गर्नेछ। सहकारी, पुँजी बजार, सामाजिक लगानी, भिडमा आधारित लगानीका साथै नवीन वित्तीय साधनहरूको परिचालनका लागि यसले नयाँ ढोका खोल्नेछ भन्ने समेत मैले विश्वास लिएको छु। यसलाई प्रभावकारी लैजानका निमित्त नेपालको पुँजी बजारलाई विस्तार गर्ने, नवप्रवर्तनलाई प्रवर्धन गर्ने, आर्थिक वृद्धि गर्ने जस्ता कुराहरूमा समेत सही ढङ्गले कार्यान्वयन गरेको खण्डमा अगाडि जान सक्छ भन्ने मेरो बुझाइ छ। त्यसका लागि सरकारले के गर्न जरुरी छ भने पारदर्शी नियामक प्रणालीको व्यवस्था गर्न जरुरी छ, प्राविधिक संरचनामा जोड गरिनुपर्दछ र जनस्तरको विश्वास कायम गर्नका निमित्त सक्रिय प्रकारको र नेतृत्वदायी प्रकारको भूमिका सरकारले खेल्नेछ भन्ने विश्वासका साथ यो विधेयकको म समर्थन गर्न चाहन्छु। साथै म अन्तिममा मैले केही संशोधनहरू पनि दर्ता गराएको थिएँ। त्यसका दौरानमा मैले भाग लिएर आफ्ना विषयहरू पनि राखेको थिएँ। प्रतिवेदनको बुँदा 9 मा मैले राखेका संशोधनहरू पनि माननीय मन्त्रीज्यूले सम्मानित समितिले स्वीकार गरेकोमा धन्यवाद दिन चाहन्छु। र मैले त्यहाँ के भनेको थिएँ भने वैकल्पिक विकास वित्त परिचालन गर्दा आयोजनाहरूले जलवायु परिवर्तन न्यूनीकरण र वातावरणीय दिगोपनका मापदण्डहरूलाई अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। कोषले लगानी गर्ने प्रत्येक आयोजनाको अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन र सामाजिक प्रभाव मूल्याङ्कन गरिनेछ भन्ने व्यवस्था गरिनुपर्छ भनेर संशोधन दर्ता गराएको थिएँ। प्रतिवेदनको बुँदा 9 मा 1, 2 र 3 गरेर 3टा खण्डमा यो विषयलाई स्वीकार गरेको रहेछ र आजका जलवायु परिवर्तनले खडा गरेका चुनौतीहरूलाई सामना गर्न यसले आजको आवश्यकता अनुसारको कानुन निर्माण पनि भएको छ। स्वीकार गरिदिएकोमा माननीय मन्त्रीज्यू र सम्मानित समितिलाई धन्यवाद दिँदै आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। लाल सलाम।
सभामुख महोदय, वैकल्पिक विकास वित्त सम्बन्धी विधेयकको छलफल अर्थ समितिले सौहार्दपूर्ण ढङ्गले, रचनात्मक ढङ्गले गर्यो र त्यो प्रस्ताव यहाँ भइसकेको छ। त्यस सम्बन्धी खास गरी हामी 2026 सनमा एलडिसीबाट ग्रेजुएसन हुँदैछौँ। त्यसो हुँदा स्वाभाविक रूपले हामीले पाउने वैदेशिक सहायता, वैदेशिक सहुलियतपूर्ण ऋणहरू घटेर जान्छ र विकास सम्बन्धी आयोजनाहरूका चाहना आवश्यकताहरू अझ बढेर जान्छ हामीलाई। त्यसो हुँदा त्यसमा चाहिने वैकल्पिक वित्त सम्बन्धी कोष को व्यवस्था गर्न जो सरकारले विधेयकको रूपमा कानुनको बनाउन प्रस्ताव गरेको छ त्यो चाहिँ सान्दर्भिक छ र समितिमा पनि व्यापक नै छलफल भयो। छोटो समयमा हामी तदारुकताका साथ पक्ष विपक्ष नभनिकन त्यहाँ चाहिँ जिम्मेवारीपूर्वक छलफल भयो र त्यसमा खास गरी यसको संरचनामाथि, यसको सिद्धान्ततः सैद्धान्तिक विषयमा सहमत नै थियो हामी सबै। संरचनामाथि के बहस थियो, संरचनामा माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा एउटा राजनीतिक प्रकारको जो चाहिँ कमिटीको प्रस्ताव भयो, त्यो सर्वसम्मतले प्रस्तुत भएको छ। त्यसले खरबौँ खरबको वैकल्पिक विकास सम्बन्धी वित्त परिचालनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले राजनीतिक नेतृत्वको प्रतिबद्धता त्यसमा झल्किने, त्यसले अनुगमन, नियमन, निर्देशन गर्ने एउटा व्यवस्था भएको छ, त्यो राम्रो भएको छ एकातिर। अर्कोतिर सञ्चालक समितिमा सचिव, अर्थ सचिवको नेतृत्वमा, तर त्यसलाई पनि समावेशी बनाउनुपर्छ भन्ने बहस थियो। त्यसमा कम्तीमा पनि स्वतन्त्र विज्ञमा एकजना महिला राख्ने भन्ने कुरा सहमतिबाट प्रस्ताव भएको, त्यो राम्रो कुरा हो। हामी समावेशी लोकतन्त्रको मोडलको रूपमा नै हामी विश्वभरि, खासमा साउथ एसियामा हामी रोल मोडलकै रूपमा छौँ। त्यसमा चाहिँ यो चाहिँ यति अरबौँ खरबौँको वित्त परिचालन गर्ने विज्ञ कम्तीमा पनि एकजना महिला सदस्य हुने त्यो सञ्चालक समिति प्रस्ताव छ, त्यो खुसीको कुरा हो, राम्रो कुरा हो। त्यसै गरी यसको 1 खर्बको जो पुँजी प्रस्ताव गरिएको छ त्यसमा भविष्यमा यसलाई विस्तार गर्न पनि सकिने आवश्यकता अनुसार त्यसमा चाहिँ सरकारले एउटा सूचना राजपत्रमा सूचना जारी गरेर प्रस्ताव गर्न सक्ने, विस्तार गर्न सक्ने चुक्ता पुँजी अधिकृत पुँजीलाई भन्ने प्रस्ताव पनि राम्रो छ। भोलिको लागि फेरि फेरि कानुन यहाँ आइराख्नु नपर्ने खालको चाहिँ एउटा लचकता त्यहाँ छ। र समग्रमा भन्दा जलवायु परिवर्तनका जोखिमहरूलाई न्यूनीकरण गर्ने, त्यसलाई एड्रेस गर्ने कुराहरूदेखि लगाएर त्यसमा महत्त्वपूर्ण छलफलहरू जो समावेश गरिएको छ रचनात्मक ढङ्गले, त्यो चाहिँ स्वागत योग्य छ। त्यस अर्थमा म आफ्नो दलको तर्फबाट यो प्रस्तावलाई समर्थन पनि गर्दछु र चाहिँ समितिले, अर्थ समितिले आफ्नो प्रतिबद्धता अनुसार नै 2 हप्ता हाराहारी, 2 हप्ता नपुग्दै छोटो समयमा तीव्र गतिमा जो चाहिँ यो विधेयकमाथि छलफल भयो, हाउसले जो विश्वास गरे समितिलाई, त्यो चाहिँ म सबै मान्य सदस्यहरूलाई पनि त्यो तदारुकता सहभागितालाई आफ्नो तर्फबाट आभार धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक पेश गर्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण नेपालको परिप्रेक्ष्यमा र अहिलेको परिप्रेक्ष्यमा अत्यन्त महत्त्वपूर्ण विधेयकको रूपमा मैले लिएको छु र यसलाई म समर्थन गर्न चाहन्छु। र वास्तवमा अहिले पनि कुरा उठ्यो, हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट अब हामी चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ रूपान्तरण हुँदैछौँ, अपग्रेड हुँदैछौँ। यो आफैमा अत्यन्त चाहिँ राम्रो कुरा हो कि हामी अब चाहिँ अल्पविकसित मुलुकभन्दा विकासोन्मुख मुलुक हौँ भन्दाखेरि विकासशील मुलुकभन्दा आफैमा एउटा राम्रो मेसेज जान सक्छ। तर यसको पछाडि हामीले प्राप्त गर्ने सहायता, ऋण, अनुदान जस्ता कुराहरू चाहिँ अब चाहिँ विकासशील मुलुकलाई घट्न सक्छ। यो अवस्थामा एउटा कोष चाहिँ अत्यन्त जरुरी थियो, जसलाई हामीले वैकल्पिक वित्त कोष पनि भन्छौँ। त्यो कोषको अहिले कल्पना गरेका छौँ र मूल यो कोषको वैकल्पिक विकासका लागि वित्तीय व्यवस्थापन गर्ने नै यो कोषको मुख्य चाहिँ उद्देश्य हो। र नेपालको परिप्रेक्ष्यमा अहिले चाहिँ जुन किसिमको यो विकसित मुलुकबाट हामी गइरहेको छौँ, हामीमा औद्योगिक अवस्था पनि खुम्चेको अवस्था छ, रोजगारीको अवस्था पनि हाम्रो नभएको अवस्था छ। यसको अगाडि पुँजी अत्यन्त आवश्यक पर्छ र अब ऋण पनि नआउने, अनुदान पनि कम हुने र हामीले अहिले जुन वित्तीय व्यवस्थापनतर्फ कुल बजेटको कुल राजस्वको 20% भन्दा बढी हामी त्यहाँ खर्च गरिरहेको अवस्थामा अब एउटा कोष चाहिँ निर्माण गरेर त्यो कोषबाट लगानीहरू चाहिँ लिएर आएर त्यहाँबाट चाहिँ यो मुलुकको समग्र विकासका लागि अगाडि बढ्नु यो अत्यन्त आवश्यक थियो। ठिक समयमा यो आएको छ र म मान्य मन्त्रीज्यूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। जबसम्म हामीले औद्योगिक विकास गर्न सक्दैनौँ, जबसम्म हामीले चाहिँ आर्थिक क्रियाकलाप गर्न सक्दैनौँ, तबसम्म यो मुलुकमा रोजगार पनि बढ्न सक्दैन, यो मुलुकमा चाहिँ राजस्व पनि बढ्न सक्दैन। राजस्वको अवस्था पनि अत्यन्त दयनीय अवस्था छ। हुन त अनौपचारिक चाहिँ अर्थतन्त्र पनि अहिले बढी भयो यो मुलुकमा, 51% भन्दा बढी चाहिँ अर्थतन्त्र चाहिँ अनौपचारिक छ भनेर अहिले अन्तर्राष्ट्रिय संस्थाले पनि भनिरहेको अवस्थामा अहिले हाम्रो स्वदेशको एउटा चाहिँ कोष हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको कोष निर्माण गरेर त्यहाँ लगानी भित्राएर त्यहाँबाट समग्र मुलुकको औद्योगिक विकास र अन्य क्षेत्रको विकास गर्न सक्यौँ भने करिब करिब 5-7 लाख चाहिँ हाम्रो युवाहरूलाई हामी रोजगारी पनि दिन सक्छौँ र युवालाई रोजगारी दिने, उद्योग बढ्ने भनेको स्वतः यो चाहिँ राजस्व पनि बढ्ने र मुलुकको ढुकुटी पनि बलियो हुने भए हुनाले अन्य सामाजिक क्षेत्रमा पनि खर्च गर्न सक्ने भए हुनाले मूलत अहिले चाहिँ एउटा चाहिँ ऊ पनि आएको छ। यसमा अन्तर्राष्ट्रिय स्तरको यो कोष सञ्चालन गरेर सिओ पनि हामी ओपन गर्न सक्छौँ र सरकारले 51% सरकारले राख्ने र पछि चाहिँ लगानीको चाहिँ मात्रा हेरेर सरकारले आफ्नो बिस्तारै आफ्नो सेयरहरू चाहिँ घटाउँदै जाने र त्यो एउटा कोषलाई चाहिँ एउटा आत्मनिर्भर किसिमले अगाडि बढ्ने भन्ने जुन किसिमले यो सोचका साथ यो अहिले आइरहेको छ, यो अत्यन्तै राम्रो छ र कार्यान्वयन, सफल कार्यान्वयनको लागि म चाहिँ कामना पनि गर्न चाहन्छु। र यसले साँच्चै नै यो कोषलाई हामीले एउटा राम्रो कोषको रूपमा उपयोग गर्न सक्यौँ भने नेपालको समग्र विकासमा यसले ठुलो भूमिका खेल्छ भन्दै म मान्य अर्थमन्त्रीलाई धन्यवाद दिँदै यो कोषको सफलताको कामना गर्छु। धन्यवाद।